सरकारले पेश गरेको आर्थिक वर्ष 2079-80 को बजेटमाथि प्रतिनिधि सभा बैठकको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले आफ्नो धारणा राखेका छन्। सरकारको बजेट सत्ता गठबन्धनको चुनावी घोषणापत्र जस्तो भएको एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले टिप्पणी गरे। तर पूर्व अर्थमन्त्री पौडेललाई भने नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले संसद विघटन गरेर पौडेलले ल्याएको बजेट र यो बजेट पढ्न जवाफ फर्काए। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
पूर्व अर्थमन्त्री एवं नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले सरकारले ल्याएको बजेट सत्तारूढ गठबन्धनको चुनावी घोषणापत्र जस्तो भएको टिप्पणी गरेका छन्। सरकारले संसदमा पेश गरेको आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययमाथिको छलफलमा सहभागी हुँदै उनले यस्तो टिप्पणी गरेका हुन्। पूर्ण निर्वाचित सरकार जसरी बजेट प्रस्तुत गरेको छ, आगामी 5 महिनाका लागि दैनिक सञ्चालन खर्च चुनावमा केन्द्रित हुनु पर्दथ्यो। उनले भने, संकटमा अर्थतन्त्रका चुनौतीलाई बेवास्ता गरिएको छ, सस्तो लोकप्रियताका लागि बजेट ल्याइएको छ।
सम्मान्य सभामुख महोदय, आगामी मङ्सिर महिनामा प्रतिनिधि सभाको कार्यकाल पूरा हुँदैछ र मङ्सिरभित्रै हामी प्रतिनिधि सभाको निर्वाचनमा जाँदैछौँ। वर्तमान सरकारको कार्यकाल पनि बढीमा त्यही अवधिसम्म मात्र हो। यस अर्थमा यो चुनावी सरकार हो। तर 5 महिनाको चुनावी सरकारले सीमा मिचेर भर्खर निर्वाचित भएको पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेको छ, भोलि चुनावबाट आउने सरकार र मुलुकलाई नै बोकी नसक्नुको आर्थिक दायित्व सिर्जना गरेको छ। यो बजेट आगामी 5 महिनाका लागि दैनिक प्रशासनिक खर्च, चालु आयोजनाको निरन्तरता र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा आवश्यक पर्ने खर्चका लागि स्रोत व्यवस्थापन र विनियोजनमा केन्द्रित हुनुपर्दथ्यो। सङ्कटपूर्ण बन्दै गएको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन तत्काल चाल्नुपर्ने कदममा केन्द्रित हुनुपर्दथ्यो। तर विडम्बना, अर्थतन्त्रका चुनौतीहरूलाई व्यवस्था गरिएको छ र सस्तो लोकप्रियताका लागि अनुकूल ठानिएका र बिना तयारीका दीर्घकालीन प्रकृतिका योजना र कार्यक्रमहरूको चाङ लगाइएको छ।
पौडेलले 5 महिने चुनावी सरकारले अचम्म अचम्मका कार्यक्रमहरू प्रस्तुत गरेको बताए। उनले सरकारले बजेटमा राखेको कोशी कर्णाली जोड्ने, चतरा सगरमाथा जोड्ने सडकको उदाहरण दिँदै सम्भव नहुने अचम्मको कार्यक्रम ल्याएको र यो आसन्न चुनावसम्म मात्र रहने सरकार भएकाले यो बजेट नारामा अल्मलिएको बताए। पौडेलले वर्तमान सरकारले ल्याएको बजेट गोस्वारा भाषामा लेखिएको निबन्ध जस्तो भएको टिप्पणी गरेका छन्।
यो बजेट बजेट नभएर सत्तारूढ गठबन्धनको चुनावी घोषणापत्र जस्तो, चुनावी प्रचार जस्तो छ सभामुख महोदय। यो मतदातालाई भ्रममा पारेर भोट बटुल्ने उद्देश्यले आएको छ। राज्य शक्ति र राज्यको स्रोतलाई दल विशेष वा दलहरूको गठबन्धनको हितमा दुरुपयोग गर्न पाइँदैन सभामुख महोदय, तर यहाँ त्यही नहुनुपर्ने भएको छ।
यस्तै नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट घटाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माको आलोचना गरे। उनले अर्थमन्त्रीलाई शिक्षा र स्वास्थ्यमा कमिसन नआउने भएर बजेट घटाएको भन्दै प्रश्न गरेका हुन्।
मान्य अर्थमन्त्रीज्यूको एउटा भिडियो आइरहेको छ, सायद उहाँले पनि हेर्नुभयो होला। त्यति बेला उहाँ प्रतिनिधि सभाको सदस्यको रूपमा एउटा इन्टरभ्यू दिइरहनु भएको थियो। मैले त्यो टिकटक हिजो मात्रै हेरेको थिएँ। त्यहाँ शिक्षाको बजेट किन बढाइएन, स्वास्थ्यको बजेट किन बढाइएन भन्ने सन्दर्भमा उहाँले उत्तर दिनुभएको छ। शिक्षाको बजेट त 20% हुनुपर्थ्यो, स्वास्थ्यको बजेट 20% हुनुपर्थ्यो भन्दै उहाँले के भन्नुभएको छ भने त्यहाँ किन बजेट बढाउँदैनन् अर्थमन्त्रीहरू भने त्यहाँबाट कमिसन आउँदैन, उहाँले त्यो भन्नुभएको छ। आज उहाँ स्वयं अर्थमन्त्रीको रूपमा यहाँ बजेट प्रस्तुत गर्नुभएको छ। शिक्षामा उहाँले कुनै उल्लेख्य बजेट वृद्धि गर्नुभएको छैन। 20%को त कुरै छोडौँ, 10%को हाराहारी पनि पुगेको छैन। स्वास्थ्यको स्थिति हेर्ने हो भने गएको वर्षमा भन्दा बजेट घटाइएको छ। अब म अर्थमन्त्रीजीलाई नै सोध्न चाहन्छु, के साँच्चै कमिसन नआउने भएर शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूको बजेट कटौती गर्नुभएको हो त? मेरो गम्भीर प्रश्न यहाँलाई त्यहाँनिर छ।
यता पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका सांसद विष्णु पौडेलले निर्वाचनमा मतदाता रिझाउने गरी बजेट ल्याएको टिप्पणी गरेपछि नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले त्यसको जवाफ दिएका छन्। पौडेलले जवाफ दिँदै रिजालले गत वर्ष संसद विघटन गरेर निर्वाचन घोषणा गर्दा ल्याइएको बजेट र अहिलेको बजेट पढ्न सुझाव दिए। उनले आफ्नो भूमिका बदलियो भन्ने बित्तिकै छलाङ मार्ने टिप्पणी नगर्न प्रतिपक्षी दलका नेताहरूलाई सुझाव दिएका छन्।
अघिल्लो वर्ष 2078 साल जेठ 8 गते प्रतिनिधि सभा विघटन भयो। पूर्ववक्ता मान्यले 2078 साल जेठ 15 गते बजेट प्रस्तुत गर्नुभयो। प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नुभयो। आफ्नो बजेट पढ्नुहोस् न, निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुहोस्। अहिले प्रतिनिधि सभा यहीँ छ, यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो। 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ। त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन। तपाईँले निर्वाचनको घोषणा गरेर निर्वाचनलाई प्रभावित गर्ने खालको जे जे भाषा प्रयोग गर्नुभएको थियो त्योभन्दा निकै कम भाषा छ।
छलफलमा पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले बजेट उत्कृष्ट रहेको भन्दै कार्यान्वयनमा कुनै समस्या नहुने दावी गरेका छन्। उत्पादनमा आधारित अर्थतन्त्र, रोजगारी सृजना गर्ने लगायतका कुराहरू राखिएको भन्दै सरकारले ल्याएको बजेट यथार्थ परख्ने रहेको पुनको भनाइ छ।
सरकारको नीति तथा कार्यक्रम र बजेट एउटै सिद्धान्तमा, प्राथमिकतामा र एउटै दिशानिर्देशमा आएको हुनाले यो बजेट राम्रो छ एकातिर, अर्कोतिर यसले कार्यान्वयन हुनलाई कुनै समस्या भोग्नु पर्दैन कि यो समयमै कार्यान्वयन हुन सक्छ र अपेक्षित लक्ष्य हासिल गर्न सक्छ भन्ने मेरो विश्वास रहेको छ। यस अर्थमा यो निश्चित उद्देश्य, सिद्धान्त, प्राथमिकता जो सरकारले निश्चित गरेको थियो, प्रस्तुत गरेको थियो, त्यसैलाई पछ्याएर आएको बजेट प्रस्तुत गर्नुभएको अर्थमन्त्रीजीलाई, माननीय अर्थमन्त्रीजीलाई म बधाई तथा शुभकामना व्यक्त गर्दछु। खास गरी बजेटको उद्देश्यमा उत्पादन आधारित अर्थतन्त्र भनिएको छ। त्यसै गरी रोजगारी सिर्जना र गरिबी निवारण, सङ्घीयतालाई समृद्धिको सम्भागको रूपमा स्थापित गर्ने, सन्तुलित समावेशी आत्मनिर्भर र समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण, यो चारवटा जो उद्देश्यहरू अघि सारिएको छ र त्यही अनुरूपको बजेट आएको छ। यसले हामीले विगतमा संरचनात्मक परिवर्तन गर्ने, अर्थतन्त्रको जुन संरचना छ त्यो परम्परागत छ, त्यसलाई हामी संरचनागत रूपले नै रूपान्तरण गर्ने भन्दै आएका थियौँ, त्यसमा राम्रो कोसिस गरेको छ।
पूर्व अर्थमन्त्री पुनले कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै रोजगारी सृजना गर्ने भनी ल्याएको बजेट राम्रो भएको तर्क गरेका छन्।